भारतको जम्मू कश्मीर स्थित पहलगाम आक्रमणपछि अझ चिसिएको भारत पाकिस्तान सम्बन्ध युद्धको संघारमा पुगेको छ। सीमा क्षेत्रमा लगातार गोली हानाहान भइरहेको छ भने आतंकवादीलाई गतिलो उत्तर दिनुपर्ने बाध्यतामा भारत छ। त्यस्तै देशभित्रै पसेर आक्रमण गरिहाल्ने अवस्थामा समेत भारत नरहँदा पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भने भारतले आफ्नो तर्फबाट तत्काल हमला गर्न सक्ने बताएका छन्।
In the next 24 to 36 hours on the pretext of baseless and concocted allegations of involvement in the Pahalgam incident. Indian self-assumed hubristic role of judge, jury and executioner in the region is reckless and vehemently rejected.
समाचार संस्था रोयटर्सले अन्तर्वार्ता दिँदै ख्वाजाले पाकिस्तानी सेनालाई भारतले गर्न सक्ने हमलाबारे सजग गराइएको पनि बताएका छन्। उक्त अन्तर्वार्तामा ख्वाजा आसिफले यदि मुलुकको अस्तित्वमाथि सिधै खतरा उत्पन्न भयो भने मात्र पाकिस्तानले परमाणु अस्त्रको प्रयोग गर्ने बताएका छन्। ख्वाजा आसिफले रणनीतिक निर्णय लिएको भन्नुको संकेत पाकिस्तानले नियन्त्रण रेखामा सैन्य उपस्थिति बढाउँदैछ। यता भारतीय मिडियाले यसलाई भारतबाट पाकिस्तान डराएको भन्दै व्याख्या गर्दा ख्वाजाले यसलाई भविष्यवाणीका रूपमा भने हेर्न नहुने बताएका छन्। फरक मिडियासँगको कुराकानीमा बोली सुधार्दै उनले अबका केही दिन भारतीय आक्रमणका दृष्टिले महत्त्वपूर्ण हुने बताएका हुन्। त्यस्तै पाकिस्तानले खाडी मुलुकहरू र चीनसँग कुराकानी गर्नुका साथै बेलायत र अमेरिकासहित अन्य मुलुकलाई पनि अवस्थाबारे जानकारी गराएको उनले बताएका छन्। तर सुरक्षा विज्ञहरूले भने यसलाई पाकिस्तानको डर नभई रणनीति भएको बताएका हुन्। अर्थात् पाकिस्तानबाट आएका खबरहरू भारततर्फबाट हुने कुनै पनि कारवाहीका लागि तयार छ भन्ने जनाउन चाहेको उनीहरूको भनाइ छ। यता अन्तर्राष्ट्रिय मामिलाका जानकार जेसन वैद्य पनि यो युद्ध अमेरिकाको मात्र रुचिको विषय भएको तर्क गर्छन्। यसले दक्षिण एसियामा चीन भारतको बढ्दो निकटता कम हुने र उदाउँदै गएको भारतीय अर्थतन्त्र कमजोर हुने वैद्यको भनाइ छ। उता पाकिस्तानसँग भने गुमाउन बाँकी नै केही नरहेको अवस्थामा खासै ठूलो प्रभाव नहुने उनको बुझाइ छ। बरु बढ्दै गएको गृहयुद्धको अवस्थामा भारतको आक्रमणले पाकिस्तानमा राष्ट्रिय एकताको आधार तय हुन सक्ने उनको बुझाइ छ।
तर चाइनाले फेरि यो इन्डियासँग कुरा गर्न सक्ने अवस्था आउँदैन, ब्याकडोर च्यानलबाट होला, किनभने उनीहरूको त्यो जति पनि यो अक्साई चिनको यो कन्फ्लिक्टहरूको यो बोर्डर डिस्प्युटहरू थियो, गलवान भ्यालीदेखि लिएर यतापट्टि अरुणाञ्चल प्रदेशको, उनीहरूले त सर्ट आउट गरिसक्यो नि त। भनेपछि उनीहरूको ब्याकडोर च्यानलबाट चाहिँ कुरा भइरह होला, तर यो डोमेस्टिक कन्जम्सनको पोलिटिक्सलाई चाहिँ डाइरेक्टली उनीहरूले अगाडि लिएर आउँदैन होला। तर इन्डियालाई इङ्गेज गर्न चाहिँ रसिया अगाडि आउँछ कि जस्तो लाग्छ, किनभने यो कन्फ्लिक्ट गराएर उनीहरूको यो जुन चाहिँ बिगर यो ब्रिक्सको गोल छ, ब्रिक्सको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो नि त।
हुन पनि दुई देशबीच युद्ध भए पाकिस्तान चुप बस्ने अवस्थामा छैन। सिन्धु जल सम्झौता निलम्बन भएको अवस्थामै पानी रोकिए युद्धको अर्थ लाग्ने पाकिस्तानले बताइसकेको छ। जहाँ आतंकवादी हमलामा संलग्नता रहेको भन्दै भारतले लगाएको आरोप खण्डन गरेको पाकिस्तानसँग आफूलाई सही देखाउन समेत जवाफी आक्रमण गर्नुको विकल्प छैन। त्यस्तै दुई आणविक शक्ति सम्पन्न राष्ट्र भएका कारण कसैको उत्तेजना पनि घातक हुन सक्नेमा दुई मत छैन। यही कारण विश्वका विभिन्न देशले यी दुई देशबीचको तनाव कम गर्न आग्रह गर्दै आएका छन्। तर कतिपयले भने भारत सीमामै केन्द्रित हुने अवस्था नरहेको तर्क गरेका छन्। किनभने यसअघि सन् 2016 को सेप्टेम्बरमा उरीमा रहेको सैन्य क्याम्पमा भएको आक्रमणपछि भारतले पाकिस्तानभित्र सर्जिकल स्ट्राइक गरेको दावी गरेको थियो। त्यस्तै सन् 2019 को पुलवामा भएको आक्रमणपछि भारतले त्यही वर्ष फेब्रुअरीमा करिब 50 किलोमिटर टाढा बालाकोटमा हवाई हमला गरेको दावी गरेको थियो। यसले प्रतिशोधको स्तर सीमापार वा हवाई हमलामा पुगेको प्रश्न हुने उनीहरूले दावी गर्दा यो पल्ट पछि हटे यो आक्रमणमा नरेन्द्र मोदीले फाइदाका रूपमा प्रयोग गरेको सन्देश जाने तर्क समेत गर्छन्। जुन बाध्यताहरूले भारतकै लागि पनि सेफ ल्यान्डिङ त्यति सहज देखिएको छैन।
Been tensions on that border for 1,500 years. So, the same as it's been. But they'll get it figured out one way or the other. I'm sure that is. I know both leaders. There's great tension between Pakistan and India, but there always has been.
हुन त कश्मीर हमलापछि मोदीमाथि नै प्रश्न छ, विशेषतः सुरक्षा उपस्थिति र तत्काल पाकिस्तानमाथिको आरोप। यही कारण उनीमाथि प्रश्न गर्नेले कुनै घरमा चोरी भए पहिले चौकीदारमाथि प्रश्न उठ्ने भन्दै व्यङ्ग्य गरिरहेका छन्। यसको अर्थ पाकिस्तानलाई मात्र दोष दिएर मोदी उम्कन नसक्ने अवस्था रहँदा पाकिस्तानमाथि आक्रमण गरेर निकास निस्कन सक्ने अवस्था छैन। बरु त्यसको क्षति भारतकै लागि बढी देखिँदा अवस्था कसरी अघि बढ्छ त्यो भारत र पाकिस्तानका एक एक कदममा निर्भर रहनेछ। दुवै पक्षमा अनावश्यक उक्साहट र सानो गल्तीले समेत उत्पन्न हुने परिणाम सोचेभन्दा फरक र विनाशक हुने सम्भावना समेत उत्तिकै छ।